चीन भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्रीहरू लगायत सरकारवालासँग छलफल गरेका छन्। सोमबार सिंहदरबारमा भएको छलफलमा चीनको महत्वाकांक्षी परियोजना बीआरआई सम्झौताबारे मिश्रित सुझाव तथा परामर्शहरू आए। आजभन्दा 7 वर्ष अघि नै उक्त सम्झौतामा नेपालले हस्ताक्षर गरिसकेको भए पनि कार्यान्वयन भने हुन सकेको छैन। यही मङ्सिर 17 गतेबाट हुन लागेको प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुने विषयले सबैभन्दा बढी चर्चा पायो। प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसले बीआरआईमा कुनै पनि ऋण लिन नहुने तर अनुदानमा दिने भए स्वीकार्न सकिने धारणा बनायो। सुरुमा एमाले नेताहरूले बीआरआई कार्यान्वयनमा जाँदा फरक नपर्ने र कंग्रेसले उक्त मुद्दा गिजलेको आरोप लगाए पनि अहिले आएर कंग्रेसकै एजेन्डामा एमाले र प्रधानमन्त्री सहमत भएको देखिन्छ। कंग्रेसको आडमा प्रधानमन्त्रीको कुर्सीमा टिकेका ओलीले बीआरआईमा खुट्टा कमाएको प्रश्न देखिन्छ। कंग्रेस बाहेक अन्य पूर्व प्रधानमन्त्रीहरूले बीआरआईमा खुट्टा कमाउन नहुने बताइरहँदा ओली पनि रक्षात्मक बनेका छन्। बीआरआईमा कुनै पनि ऋण सम्झौता नगर्ने मात्र होइन, चीनसँग कुनै पनि नयाँ सम्झौता नगर्ने भन्नेमा कंग्रेसको उच्च दबाव छ। सोही विवादका कारण सत्ता नै डगमगाउने संकेतपछि ओली र एमाले काँग्रेसकै बटम लाइनमा सहमत भएको देखिन्छ। सोमबारको छलफलमा प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता नगर्ने बताए। छलफलमा सहभागी कंग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले चीनसँग कुनै पनि खालको ऋण सम्झौता नगर्ने आशयको अभिव्यक्ति प्रधानमन्त्रीले दिएको बताए। ओलीले चीनसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा आफ्नो भ्रमण केन्द्रित हुने ब्रिफिङ गरेको साउदको भनाइ छ।
अब आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पूर्व सन्ध्यामा यो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नु भएको थियो र जसमा दुई देशको बीचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नुभयो।
यसअघि शुक्रबार दरबार मार्गमा आयोजित एमालेको जागरण सभामा सम्बोधन गर्दा पनि प्रधानमन्त्री ओलीले नेपालले विदेशी ऋण धान्न नसक्ने भन्दै बीआरआईमा ऋण लिन नसक्ने बताएका थिए। एमाले नेता तथा पूर्व प्रधानमन्त्री महेन्द्र बहादुर पाण्डे पनि चीनबाट कुनै ऋण लिन नहुने बताउँछन्। सोमबारको छलफलमा उनले चीनबाट अनुदान लिँदा पनि स्पष्ट योजना बनाएर मात्रै अनुदान लिनुपर्ने कुरामा जोड दिए। प्रधानमन्त्री ओलीको दोस्रो प्रधानमन्त्रीत्व कालमा पाण्डे चीनका लागि राजदूत समेत नियुक्त भएका थिए। उनले पनि कंग्रेस नेताहरूकै बोलीमा बोली मिलाए जसरी चीनसँग विगतमा भएका अनुदान सम्झौता र परियोजना पूरा हुन बाँकी रहेकाले नयाँ सम्झौता गर्ने भन्दा पनि पुरानै कार्यान्वयनमा जोड दिनुपर्ने बताए। पूर्व परराष्ट्र मन्त्री एवं एमाले सांसद डाक्टर विमला राई पौडेलले पनि प्रधानमन्त्रीले यसपटकको भ्रमणमा कुनै नयाँ सम्झौता नगर्ने र पुरानै सम्झौता कार्यान्वयनका लागि आग्रह गर्ने बताइन्।
होइन, यो कुनै ठुलो कुरा छैन। थुप्रै एग्रिमेन्टहरू भएको छन् चाइनासँग हाम्रा पटक पटकको भिजिटमा। त अहिले चाहिँ नि त्यो एग्रिमेन्टमा भएका कतिपय प्रोजेक्टहरू निर्माण गर्ने इम्प्लिमेन्टेसन फेजमा जानुपर्छ भन्ने नै सबैको धारणा हो। र अहिले अरू बाहिर चर्चा भए जस्तो अनावश्यक कुराहरू छैनन्। नेपालको हित, नेपाली जनताको हितमा, राष्ट्रहितमा हुने कामहरू उहाँले आफूमा गरेर आउँछु पनि भन्नुभएको छ। सबैको कन्सर्न त्यही थियो। त्यसो भए हुनाले यो भ्रमणमा नयाँ एग्रिमेन्टमा जानुभन्दा पनि पुराना एग्रिमेन्टका कुराहरूलाई इम्प्लिमेन्टेसनमा जाने।
राष्ट्रिय हितलाई केन्द्रमा राखेर अहिलेसम्म भइराखेका जति हाम्रा परियोजनाहरू छन्, जति राम्रो सम्बन्धलाई सुदृढ बनाउँदै लैजाने छँदैछ, त्यो साथसाथै अब विकासको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रा भइसकेका परियोजनाहरू छन्, ती सम्झौता भइसकेका परियोजनाहरूलाई, सम्झौता भइसकेका हाम्रा अनुदानका कुराहरूलाई अगाडि बढाउनको लागि कहाँनिर कमजोरी रहेको छ, त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा भएको छ।
अस्तिसम्म बीआरआई सम्झौता कार्यान्वयनमा हस्ताक्षर गर्न तयार देखिएका प्रधानमन्त्री ओली कंग्रेसकै दबावमा पछि हटेको बुझिन्छ। पूर्व प्रधानमन्त्री एवं विपक्षी दल नेकपा यसका अध्यक्ष माधव नेपाल भने प्रधानमन्त्री ओलीले बीआरआई कार्यान्वयन गर्न डराउन नहुने बताउँछन्। सोमबारको छलफलमा सहभागी भएर बाहिरिने क्रममा उनले बीआरआई परियोजना नेपालको हितमा रहेकाले त्यसबाट लाभ लिनुपर्ने बताए। नेपालले यसअघि नै स्वीकार गरिसकेको परियोजना भएकोले त्यसलाई कार्यान्वयन गर्न खुट्टा कमाउन नहुने उनको भनाइ छ।
किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ, लाभ लिने गरेका छौँ। अनि बीआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ विभिन्न सरकारहरू, त्यसो हुनाले त्यसलाई पनि अघि बढाउनु पर्ने आवश्यकता।
यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि बीआरआई परियोजना अन्तर्गत ऋण लिनै नहुने सत्तारूढ दल कंग्रेसको अडान आपत्तिजनक रहेको बताउँछन्। भू राजनीतिको नाममा बीआरआई परियोजना अन्तर्गत ऋण लिनुहुन्न भन्ने अडान पूर्वाग्राही भएकोले त्यस्तो सोचबाट प्रधानमन्त्री ओली प्रभावित नहुनुपर्ने उनको सुझाव छ। बीआरआई परियोजना विश्वका दुई तिहाई मुलुकले स्वीकार गरिसकेको भन्दै खनालले नेपाल जस्तो सार्वभौम देशले पनि आफ्नो आवश्यकताको आधार अघि बढाउनु पर्ने सुझाव प्रधानमन्त्री ओलीलाई दिएको बताए।
बीआरआईको कुरा जुन छ, बीआरआई अहिलेभन्दा 10 वर्ष अगाडिबाट चीनले सुरुवात गरेको अवधारणा हो। यो अवधारणा अहिले विकास गर्दै गर्दै झन्डै झन्डै एउटा ग्लोबल अवधारणा बनिसक्यो, ग्लोबल प्रोजेक्ट जस्तो बनिसक्यो। किनभने अहिले विश्वका 153 मुलुकहरूसँग बीआरआईका प्रोजेक्टहरूको सहमति भएको छ। 3000 करिब सम्झौताहरू बनिसकेका छन् र यो बीआरआई र ती मुलुकहरूको बिचमा लगानी मात्रै हेर्दा पनि 1.4 ट्रिलियन डलरको लगानी भएको देखिन्छ। र चीन र यो बीआरआई मुलुकहरूको बिचको ट्रेड मात्रै, व्यापार मात्रै हेर्नुभयो भने पनि 5 ट्रिलियन डलरभन्दा बढीको व्यापार हुन थालेको छ। भन्दा मित्रहरू, यो बीआरआई प्रोजेक्ट अब यो चिनिया प्रोजेक्ट भएन, यो अब एक किसिमको एउटा ग्लोबल प्रोजेक्ट हो। र संसारका 153 मुलुकहरूले सम्झौता गरिसक्नुको अर्थ के हो भने संसारमा 193 मुलुकहरू छन् जम्मा, करिब करिब 30-40 40वटा मुलुक त बाँकी रहे। भनेको 2/3 भन्दा बढी मुलुकहरूको लागि बीआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो के अरे डेप्ट ट्र्याप भनेका छैन। डेप्ट ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40वटा मुलुक पनि सबैले यो भनेका छैन। एकाध मुलुकका एकाध नेताहरूले डेप्ट ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही केही नेताहरूले यो चाहिँ के अरे डेप्ट ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। हेर्नुहोस्।
चीनले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रभाव विस्तार गर्ने औजारका रूपमा अघि सारेको बीआरआई हाल 138 देशमा कार्यान्वयनमा छ भने नेपालसहित 147 देशले सम्झौतामा हस्ताक्षर गरेका छन्। तर नेपालमा भने बीआरआई मार्फत ऋण लिँदा मुलुकले धान्न नसक्नेतर्फ एकतर्फी दल तथा नेताहरूको तर्क छ। अर्कोतर्फ दल तथा नेताहरू यसमार्फत लगानी भित्र्याएर विकास गर्न सकिने बताउँछन्। यसलाई भूराजनीतिक रणनीतिका रूपमा हेरेर विशेष गरी दक्षिणी छिमेकी भारत र पश्चिमा शक्ति राष्ट्र अमेरिकाले कार्यान्वयन नगर्न नेपाली नेताहरूलाई दबाब दिँदै आएको समेत बताइन्छ।